दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ फेरि महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। एक घुसकाण्डमा विभिन्न व्यवहार, राजकुमारको राजीनामा, बलरामलाई उन्मुक्ति, केपी शर्मा ओलीको के हो त नियत, यसबारे प्रश्न समाचार लिएर उपस्थित भएका छौँ। नेकपा एमालेको दशौं महाधिवेशनले तोकेको उमेर र कार्यकाल सिटमा उल्ट्याउँदा ओलीलाई खुल्यो बाटो, यसबारे पनि विशेष रिपोर्ट छ। ओली र विद्यादेवी भण्डारी बीच चमत्कारिक रूपमा सेटल हुने नेकपा एमालेका नेताको भनाई। प्रचण्ड, शेखर कोइराला र विद्यादेवी भण्डारी मिलेर नयाँ समीकरण बनाउन खोजेको हो। एमाले बैठकमा पनि उठ्यो प्रश्न। मन्त्री र सचिवहरूको कार्यकक्षमा सीसीटीभी राख्नुपर्ने डाक्टर खिमलाल देवकोटाको भनाई। ओली विद्यादेवी भण्डारीलाई बास्कोटाको सुझाव, राजनीतिक ढङ्गले विवाद सुल्झाउनुहोस्, काङ्ग्रेसलाई गुट उपगुटबाट जोगाउनु पर्नेमा नेताहरूको जोड। इतर पक्षलाई राजेन्द्र लिङ्गदेलको चेतावनी, पार्टीभित्र अनुशासनमा नबस्नेलाई उन्मुक्ति दिइँदैन। राष्ट्रिय सभामा नेकपा एमालेको राजनीतिक कुलिङ पिरियड नै हटाउने संशोधन प्रस्ताव, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। मन्त्रीहरूको काण्डले देश निराशामा, भड्खालोमा पार्दै भ्रष्टाचारीहरूले देश, महेश बस्नेतको चेतावनी, विद्या कमरेडका नाममा पार्टी कमजोर पार्ने काम बन्द गरौँ, वर्षमान पुनअनन्तको दावी। प्रधानमन्त्री ओलीले रविबाट थालेको प्रतिशोधको श्रृङ्खला आर्जुना देउबामा गएर टुङ्ग्याउँछन्। र दर्शक महानुभावहरू, के साँच्चीकै सकस परेको हो त काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको? यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला जताकतै सामाजिक सञ्जालमा हेर्ने हो भने देशका पुराना तथा भ्रष्टाचारी नेताहरूले राम्रो त गर्दै गर्दैनन्, नराम्रो पनि अझ नराम्रै तरिकाले गर्छन् भन्ने यति बेला जताततै गुनासोहरू सुन्न सकिन्छ। हो दर्शक महानुभावहरू, एउटै घुस काण्डमा भित्र भित्र भिन्न व्यवहार देखिएको छ। राजकुमार गुप्ताको राजीनामा, बलरामलाई उन्मुक्ति किन दियो भन्ने प्रश्न उठेको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अधिकांश समय प्रयोग गर्ने एउटा वाक्य हो, एमाले भ्रष्टाचार गर्दैन, म भ्रष्टाचार गर्दिन, भ्रष्टाचारीको मुख हेर्दिन। आफ्नै क्याबिनेटका दुई सदस्यीय मन्त्रीहरू राजकुमार गुप्ता र बलराम अधिकारीको घुसकाण्ड सम्बन्धी अडियो प्रकरणको देशभर चर्चा चलिरहँदा पनि प्रधानमन्त्री केपी शर्मा ओली गृह जिल्ला झापा यही शब्द दोहोऱ्याइरहेका थिए। असार 29 गते एमाले झापाको जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गरिरहेका उनले भनेका थिए, केपी ओली र एमाले भ्रष्टाचार गर्दैन, हामी सहकारी ठगेर मुद्दा झोलेपछि आफ्नो पक्षमा हस्ताक्षर अभियान चलाउने पार्टी जस्ता हुँदैनौँ। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू र आफ्नो पार्टीलाई भ्रष्टाचारको कडा विरोधीका रूपमा प्रस्तुत गरिरहँदा उनैकै पार्टीबाट सरकारमा सहभागी दुई मन्त्रीहरू भ्रष्टाचार काण्डमा मुछिएका छन्। कास्कीको एउटा जग्गा खास व्यक्तिको नाममा नामसारी गर्ने गरी भएको लेनदेनमा ओली नेतृत्वको सरकारले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था मन्त्री तथा सहकारी मन्त्री बलराम अधिकारी मुछिएका छन्। पैसा लेनदेन सम्बन्धी बाहिरिएको अडियोमा गुप्ताको आवाज प्रकष्ट सुनिन्छ। त्यही अडियोमा उनले बिचौलियासँग बलरामले पैसा खाइसकेको छ, काम गर्दैन भनेका छन्। गुप्ताले घुस लेनदेन सम्बन्धी अडियो बाहिर आए पनि यो प्रकरणमा आफू संलग्न नभएको दावी गुप्ताले निरन्तर गरिरहे। यहाँसम्म कि गत सोमबार बसेको मन्त्रिपरिषद बैठकमा समेत उनी सहभागी भए। भ्रष्टाचारीको मुख हेर्दिन भनिरहने प्रधानमन्त्री ओलीलाई मन्त्रिपरिषद बैठकमा गुप्ताको मुख हेर्नु पर्यो। घुस प्रकरणमा उम्किन गुप्ताले बाहिर सार्वजनिक भएको अडियोमा एआई प्राविधि प्रयोग गरेर आफ्नो आवाज बनाइएको दावी समेत गरे। तर चौतर्फी दबाव बढेपछि प्रधानमन्त्री ओलीको निर्देशनमा उनी राजीनामा दिन बाध्य भएको बताइएको छ। यद्यपि उनले भने प्रधानमन्त्री ओलीले पर्दैन पर्दैन भन्नुभएको थियो, मैले भने राजीनामा दिएँ भनेका थिए।
अडियो प्रकरण सार्वजनिक हुँदा पनि प्रधानमन्त्री ओलीले मन्त्रीलाई च्यापिरहनुमा नेकपा एमालेका नेता महेश बस्नेत लगायतका केही नेताको दबाव रहेको ओली निकट एक केन्द्रीय सदस्यले बताए। ती नेताले भने अडियो प्रकरण बाहिर आउने बित्तिकै प्रधानमन्त्री ज्यू हटाउन खोज्दै हुनुहुन्थ्यो। महेश बस्नेत लगायतका केही भ्रष्टाचारी नेताहरूले प्रधानमन्त्रीलाई नै दबाव दिएपछि मन्त्री गुप्ताको राजीनामा आउन विलम्ब भएको हो। अधिकारी प्रमाणका प्रकरणमा भने आफूलाई त्यति जानकारी नभएको ती नेताले दावी गरेका हुन्। दर्शक महानुभावहरू, सुशासन, समृद्धि लगायतका सातबुँदे समझदारी गरेर नेपाली काङ्ग्रेसको सहकार्यमा गठन भएको यो सरकारका मन्त्रीहरूले गरिरहेको व्यथिति पछिल्लो अडियो प्रकरणबाट नाङ्गेझार भएको छ। साथै प्रधानमन्त्री ओली सामु दुई प्रश्न तेर्सिएका छन्। घुस डिल प्रकरणमा मुछिएर गुप्ताले राजीनामा दिएपछि उन्मुक्ति पाएका हुन् त? त्यस्तै घुस लिइसकेको भनेर गुप्ताले नाम लिएका मन्त्री भूमि व्यवस्था मन्त्री अधिकारीमाथि के कारबाही हुन्छ भन्ने प्रश्न उठेको छ। सुशासन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नारा दिइरहेको वर्तमान सरकारमाथि गम्भीर प्रश्न। पछिल्लो समय घुस प्रकरणले विपक्षी दलहरूलाई दरिलो मुद्दा रूपमा हात पारेको छ। विपक्षी दलहरूले राजीनामा मात्रै दिएर यो प्रकरण मुछिएकाहरूलाई उन्मुक्ति दिन नहुने तर्क गरिरहेका छन् भने सरकार भने गुप्तालाई राजीनामा दिलाएर यो प्रकरण सामसुम पार्न सक्रिय देखिएको छ। एउटा मन्त्रीसँग राजीनामा लिएर पनि यही प्रकरणमा नाम जोडिएका अर्का मन्त्रीमाथि छानबिन गर्न सुशासनका भाषण दिने ओली सरकारले तदारुकता देखाइरहेको छैन। छानबिनका लागि सरकारले तदारुकता नदेखाएपछि यो प्रकरणमा नाम जोडिएका भूमि व्यवस्था मन्त्री अधिकारी भने झनै हौसिएका छन्। उनले आफ्नो चरित्र हत्या गर्न खोजेको दावी गरेका छन्। बिहिबार मन्त्रालयमा पत्रकार सम्मेलन गरेर उनले घुस प्रकरणमा आफ्नो संलग्नता नभएको भनेर दर्शक महानुभावहरू ओलीको आड पाएका छन्। केही मान्छे अभिष्ट पुरा गर्न आएको र उनीहरूको काम नगरेपछि चरित्र हत्या गरिएको मन्त्री अधिकारीको दावी छ। केही बिचौलिया आफ्नो अभिष्ट पुरा गर्न आएका थिए, मैले अस्वीकार गरेँ, हुन्न भनेपछि मेरो विरुद्ध लाञ्छनायुक्त कुरा आएका हुन्। अधिकारीले भने घुस प्रकरणमा मुछिएर पदबाट राजीनामा दिएका गुप्ताका अनुसार उनी र मन्त्री अधिकारी 2070 सालदेखिका सहयात्री हुन्। 2070 सालको दोस्रो संविधान सभामा दुवै जनाको मित्रता भएको गुप्ताले बताएका छन्। तिनै गुप्ता घुस प्रकरणमा मुछिएको अडियोमा अघितर्फ इङ्गित गर्दै बलरामले पैसा लिइसकेको सुनिन्छ। बालवाला मन्त्रीले अर्को मन्त्रीमाथि यस्तो आरोप लगाइसक्दा समेत अधिकारी कारबाहीको दायरामा आएका छैनन्। दर्शक महानुभावहरू, विपक्षीका साथै कतिपय सत्तारूढ दलका नेताहरूले राजीनामा मात्रै उन्मुक्ति नभएको भन्दै गुप्ता र अधिकारीमाथि छानबिन गरेर कारबाहीको दायरामा ल्याउन माग गरिरहेका छन्। तर दर्शक महानुभावहरू, यी भ्रष्टाचारीहरूलाई भने कसले काखी च्यापेको छ भन्ने प्रश्न देखिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता मन्त्री र सचिवहरूको कार्यकक्षमा सीसीटीभी राख्नुपर्ने डाक्टर खिमलाल देवकोटाले बताएका छन्। राष्ट्रिय सभाका पूर्व सदस्य तथा सङ्घीयता विज्ञ डाक्टर खिमलाल देवकोटाले मन्त्रीहरू र सचिवहरूको कार्यकक्षमा सीसीटीभी राख्नुपर्ने बताएका छन्। भ्रष्टाचार नियन्त्रणको लागि उनले आफूले धेरै पहिलादेखि यो विषय उठान गराएको स्मरण गराएका छन्। शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा उनले भने मन्त्रीहरू र सचिवहरूको कार्यकक्षमा सीसीटीभी राख्नुपर्दछ। भ्रष्टाचारको जड र अखडा मन्त्री र सचिवालयहरूमा छ, त्यसकारण नागरिकहरूले देख्ने गरी सीसीटीभी क्यामेरा राख्नुपर्दछ। भित्र दलाल र माफियाहरूसँग डिल गर्ने काम भएको छ। देवकोटाले भने आफूले संयुक्त सदनमा यो विषय उठाइसकेको सुनाएका छन्। अहिले उनले भने अहिले काङ्ग्रेस र नेकपा एमाले जस्ता दुई ठूला दल सरकारमा भएको भन्दै अहिले सुशासनमा सम्झौता गर्ने स्थिति रहेको टिप्पणी गरे। उनले अहिले काङ्ग्रेस र एमाले जस्ता प्रमुख दलहरू सरकारमा छन्, कडा कडा प्रश्न कसले गर्ने, कता प्रश्न गर्ने, त्यो समस्या भएको छ। सुशासन सम्झौता गर्ने स्थिति छ। भ्रष्टाचारीहरूले भ्रष्टाचार देशमा गरेर लुटेर देशमा उनीहरूले मिल्छन्, उनले बताए। त्यसैले दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? के साँच्चीकै मन्त्री र सचिवहरूको कार्यकक्षमा सीसीटीभी राख्नुपर्ने हो त? खिमलाल देवकोटाले भने चाहिँ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय सभामा नेकपा एमाले राजनीतिक देखाएको छ। कुलिङ अफ पिरियड नै हटाउने संशोधन प्रस्ताव गरेको छ।
संघीय निजामती ऐनमा नेकपा एमाले राजनीति गरेको छ। कुलिङ अफ पिरियडको विषयलाई लिएर सिङ्गो सांसदको अधिवेशन प्रभावित भइरहेको बेला राष्ट्रिय सभामा आएपछि संशोधन प्रस्ताव दर्ता गराएर एमाले राजनीति गरेको हो। संघीय निजामती सेवा विधेयकमा कुलिङ पिरियड विश्राम अवधिमा नेकपा एमाले धारणा परिवर्तन गरेको छ। प्रतिनिधि सभामा 2 वर्ष कुलिङ अफ पिरियड राख्नका लागि सर्वसम्मत गरेको नेकपा एमाले राष्ट्रिय सभामा कुलिङ पिरियड हटाउनु पर्ने भन्दै संशोधन प्रस्ताव गरेको छ। एमालेका तर्फबाट मुख्य सचेतक गोपाल भट्टराईको नेतृत्वमा प्रतिनिधि सभाले राखेको 2 वर्ष कुलिङ अफ पिरियडलाई हटाउनु पर्ने संशोधन प्रस्ताव एमाले गरेको हो। एमालेको यस्तो नियतपछि कुलिङ अफ पिरियडमा छलछाम गर्ने धन्दा प्रधानमन्त्रीकै निर्देशनमा भएको हो कि भन्ने आशंका बढेको छ। प्रतिपक्षी माओवादी केन्द्र र सत्तापक्ष काङ्ग्रेसले भने कुलिङ अफ पिरियड राख्नुपर्ने पक्षमा एकमत भएका छन्। एकीकृत समाजवादी पार्टीले पनि कुलिङ अफ पिरियड राख्नुपर्ने भन्दै संशोधन प्रस्ताव गरेको छ। दर्शक महानुभावहरू, देशको कानुन दैवले जानुन् भने जस्तै नेपाली जनताहरू आजित भएका छन्। दर्शकबिन, यसैबीच केपी शर्मा ओली विद्यादेवी भण्डारीलाई बास्कोटाले सुझाव दिँदै राजनीतिक ढङ्गले विवाद सुल्झाउनुहोस् भनेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल प्रसाद बास्कोटाले पार्टीमा देखिएको विवाद मिलाउनका लागि विश्वासिलो आधार तयार पार्न सुझाव दिएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा आउने घोषणापछि नेकपा एमालेमा अहिले पक्ष र विपक्षमा बहस भइरहेको छ। यसैगरी यसैबीच शनिबार पार्टी केन्द्रीय कार्यालयमा बसिरहेको बैठकमा बोल्ने क्रममा नेता बास्कोटाले छलफल गरेर विवाद टुङ्ग्याउन अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सुझाव दिएका छन्। अध्यक्ष र पूर्व राष्ट्रपति बीचको विश्वास र सहकार्यको सम्बन्ध एमालेका साथीहरूलाई मात्र होइन दुनियाँलाई थाहा छ। उनले भने तपाईँहरू आपसमा छलफल गरेर राजनीतिक ढङ्गले सुल्झाउनुहोस्, प्रवृत्तिको कुरा नभएको उनले बताए। उनले समस्या समाधानका लागि दोस्रो पुस्ताका नेताहरूलाई पनि आग्रह गरेका छन्। दोस्रो पुस्ताका हौँ भन्नेहरूले मिलाउने क्षमता देखाउनुहोस्, तपाईँहरूसँग त हामी पनि प्रतिस्पर्धा गर्न सक्षम र तयार छौँ, बास्कोटाले भने। अहिलेको बेलामा पार्टीमा कसैले झट्टारो हान्ने काम नगर्न पनि उनले बैठकमा सुझाव दिए। बैठकमा नेताहरूले धारणा राख्ने क्रम जारी रहेको छ।